आजको यो घटनाले देखाउँदैछ कि हाम्रो समाज कुन दिशातिर लाग्दैछ भनेर। नमस्कार सम्पूर्णमा, आज फेरि पनि तपाईँहरूको माझ द नेपाली पल्समा म अर्को भिडियो लिएर आइसकेको छु र आजको यो खबर निकै नै दुःखदायी नै खबर हो र यो खबर अहिले जताततै सोसल मिडियादेखि न्युज च्यानलदेखि जताततै भाइरल भइरहेको छ। र आउनुहोस् के रहेको छ यो खबर सम्पूर्ण कुरा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हरेक भिडियो नछुटाउनको लागि सब्सक्राइब गर्नुहोला। र मोरङको सुन्दर हरैचा नगरपालिका 10 मा रहेको सुकुना माध्यमिक विद्यालयको घटना लिएर आएको छु म आज। र आज तपाईँहरूको माझ सम्पूर्ण कुरा सुकुना माध्यमिक विद्यालयका विद्यार्थीहरूले भोग्नु परेको कस्तो कस्तो दुर्व्यवहार शिक्षकले गरेका छन्, के के गरेका छन्, सत्य तथ्य प्रमाणसहित नै मैले लिएर आएको छु। त्यसैले सम्पूर्ण प्रमाणसहित मैले कुराहरू चाहिँ अन्तिममा देखाउने नै छु। शिक्षकहरूले कस्तो कस्तो चाहिँ म्यासेजहरू गरे, कस्तो कस्तो दुर्व्यवहार गरे भन्ने कुरा सम्पूर्ण अन्त्यमा हुने नै छ। त्योभन्दा अगाडि थोरै यो बारेमा चाहिँ घटनाको ब्याकग्राउन्डबारे हेरौँ। सुकुना माध्यमिक विद्यालयमा जो पढ्दै आएका छात्राहरू रहेका छन् उनीहरूले अहिले सम्पूर्ण कुरा त्यहाँ आफूले दुर्व्यवहार कस्तो कस्तो चाहिँ भोग्नु परेको छ, त्यो विद्यालयमा पढ्दै गर्दाखेरि के के आफूलाई नराम्रो व्यवहार शिक्षकले मात्र नभएर त्यहाँका प्रिन्सिपलले शुद्ध गरेका र प्रिन्सिपलका छोरा शुद्ध चाहिँ जेल परेका घटनाहरू चाहिँ आएको छन्। र उनीहरूले त्यही खबर चाहिँ अब बाहिर कसरी लिएर आउने, त्यो घटनालाई कसरी चाहिँ आम जनताहरूमाझ देखाउने, यस्तो दुर्व्यवहार विद्यार्थीलाई भइरहेको कुरा भन्ने सोच आएपछि उनीहरूले एउटा सुकुना विद्यालयका विद्यार्थीले कन्फेसन पेज बनाएका थिए र त्यो कन्फेसन पेजमा हरेक विद्यार्थीले आफूले भोगेका घटनाहरू हाल्न थाले, स्क्रिनसटहरू हाल्न थाले र स्क्रिनसट बाहेक पनि धेरै दुर्व्यवहार चाहिँ भोगेको कुराहरू आएको छ, म्यासेजहरू आएको छ। र त्यो म्यासेजहरू चाहिँ कस्तो छन् भन्दाखेरि शिक्षकले एउटा विद्यार्थीलाई, एउटा छात्रालाई चाहिँ आफूले चाहिँ क्वेसनहरू दिने, एन्सरहरू दिने, तिम्रो मार्क्स बढाइदिने अथवा तिमीलाई पास गराइदिने यस्तो अनेक प्रलोभन देखाउँदै चाहिँ नराम्रा नराम्रा अश्लील चाहिँ तस्बिरहरूको माग गर्ने अथवा अश्लील म्यासेजहरू गर्ने घटना आइसकेको छ। र यो घटना आइसकेपछि त्यहीँ पढाउने दुई शिक्षक र ड्राइभर शुद्ध पक्राउ गरिसकेको छ प्रहरीले र अनुसन्धान भने जारी नै रहेको छ। र सम्पूर्ण कुरा चाहिँ अझै भोलिको दिनमा अपडेटहरू के कस्तो आउँछन् हामी लिएर आउने नै छौँ। र आज म तपाईँहरूलाई एक एक म्यासेज जति सक्दोसम्म पोसिबल हुन्छ त्यो विद्यार्थीलाई एक शिक्षकले, एउटा अभिभावक जस्तो व्यक्तिले कस्तो कस्तो म्यासेज गरेको छ सम्पूर्ण कुरा म देखाउने छु, आउनु हेरौँ। र सुरुमा तपाईँहरूको माझ मैले यहाँ अविरल मास्के भन्ने जो त्यहाँका टिचर रहेका छन्, यहाँ लेखेका छन् उनले भोक लाग्यो चार्ज सकियो भन्दै र यताबाट विद्यार्थीले रिप्लाई गरेकी छिन् ए नि त अनि के त भन्दै यताबाट अविरल मास्केले गर्दाखेरि अब म के गर्नु भन भन्दै गर्दाखेरि विद्यार्थीले खै लेखेकी छिन्। र यहाँ हेर्न सक्नुहुन्छ मैले जुन बोल्न पनि चाहिनँ यस्तो हरकत यस्तोसम्म म्यासेज लेखेका छन् उनले। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले स्क्रिनमा राखिदिने नै छु। र अर्को यहाँ हेर्न सक्छौँ भीम नेपाल रहेका छन्। भीम नेपालले बिहान जुम्ला सँगै भनेका छन् होइन, मेरो रुममा आऊ हामी यहीँ बसौँला, खाना खाम, बसौँ अनि बिहान जुम्ला सँगै भनेका छन्। टिचर अभिभावक जस्तो व्यक्तिले यस्तो म्यासेज गर्ने शिक्षकबाट पढाइने विद्यार्थीहरूले के सिक्नु, के अपेक्षा गर्नु? हाम्रो समाजको चाहिँ जुन विद्यार्थीहरूले जे सिकिरहेका छन् होइन, के सिकिरहेका छन् त, जबकि शिक्षक आफै चाहिँ यस्तो भ्रष्ट होइन तरिकाले चाहिँ म्यासेज गरिरहेका छन्, अश्लील म्यासेज गरिरहेका छन्। र यो भनिसकेपछि विद्यार्थीले नाइ घरबाट म कहीँ चाहिँ हिँड्दिनँ त्यसरी भनेपछि रुम भने भन्दा भइगयो नि भनेर चाहिँ टिचर जो रहेका छन् भीम नेपाल, मैले किन नामसहित चाहिँ खुलाएँ भन्दाखेरि यस्तो शिक्षकले म्यासेज गर्दाखेरि चाहिँ किन नखुलाउने त होइन, उनको त यो पूर्ण रूपमा गलत छ। विद्यार्थीलाई यस्तो म्यासेज गर्नु कुनै हालतमा पनि सही हुनेवाला छैन। र यहाँ रुम भने भन्दा भइगयो नि, रुम जाने भन भन्दाखेरि चाहिँ शिक्षकले त्यसो भन्दाखेरि विद्यार्थीले म अरू जस्तो केटी होइन, सो म घर जान्छु, घरमा झुट पनि बोल्दिनँ भन्दाखेरि ठिक छ नि त भनेपछि ओके सर भनेर यसरी यहाँ भीम नेपाल एउटा जो शिक्षक रहेका छन्, कुन शिक्षक त्यो थाहा भएन तर शिक्षकै हुन् सुकुना माध्यमिक विद्यालयको, यस्तो खालको म्यासेज गरेका छन्। र यहाँ अर्को प्रदीप भट्टराई छन्, हेर्नु त ल लेखेका बाँदर्नी होइन, यस्तो शुद्ध म्यासेज लेख्यो भन्दा आफ्नो विद्यार्थीलाई को बाँदर्नी कहाँ हुन्छ त, के हुन्छ तपाईँलाई लेखेकी छिन् विद्यार्थीले, केही हुँदैन हो यत्तिकै जिस्काएको, नरिसाउन, रिसाउन नपाए तिमीसँग बोल्न मन लागेर म्यासेज गरे हो, don't think negative, reason के हो थाहा छैन, बट तिमीसँग यसरी नै न्यु खोज्न मात्रै मन लाग्छ, म ठिक लाग्दैन भने मलाई ब्लक गर्दा नि हुन्छ, म केही भन्दिनँ, यदि मेरो यो ह्याबिट एक्सेप्ट गर्छौ भने बोल है, कहाँ छौ आज, किन यस्तो स्कुल नआएको, यताउति कुराहरू गरेका छन् विद्यार्थीले रिप्लाई नगर्दा पनि। र सन्चो छैन के कि पछि आयो स्कुल भन्दाखेरि दिउँसो चाहिँ आउँछु भनेपछि।
अहिलेको जुन म्यासेज मैले स्क्रिनसट देखाएँ त्यो कुराहरू भएको देखिएको छ। र यहाँ फेरि अविरल मास्के होइन, एकदमै अहिले यो चर्चित तर नराम्रो हरकतबाट चर्चामा आएका यो अविरल मास्केको एकदमै जताततै स्क्रिनसटहरू आइरहेको छ होइन। ह्याप्पी बर्थडे फुलीमाया भनेपछि thank you sir भनेको छिन्। Welcome dear, के गर्दैछौ, केही नै बसिरहेको छ तपाईँ अनि भन्दाखेरि ल हेर्नुहोस् त टिचरले लेख्ने तरिका, म तिमीलाई सम्झी बसेको अरे होइन। टिचर जस्तो अभिभावक जस्तो व्यक्तिले यो कुन सेन्सले भनिन्छ भन्ने कुरा नि आउँछ र त्यो सेन्स यहाँ पक्कै पनि सही सेन्स देखिएको छैन। त्यसैले मैले यहाँ तपाईँहरूको माझ स्क्रिनसट सेयर गरेँ, सहित म्यासेज पनि राखेको हुँ। यहाँ अर्को देख्न सक्छौँ, तिम्रो फाइनल के, तिमीलाई फाइनल कहाँ हुन्छ भनेको बोर्डको एक्जाम कुरा आइरहेको छ। र सिद्धार्थ स्कुलमा अथवा कलेज होला सायद, ऊ विद्यार्थीले यो रिप्लाई गरेपछि जहाँ परे नि सिद्धार्थ सुकुना मल्टिपल मेरो साथीहरूले गराउने हो भनेपछि ए थाहा छ मेरो स्कुलको आइडी म चलाउँछु जिमेल, एक आवर अगाडि क्वेसन आउँछ होइन, क्वेसनको प्रलोभन देखाएर यहाँ अनेक म्यासेज गर्ने चाहिँ शिक्षकको प्रयोजन देखिएको छ। र हजुर भनिसकेपछि विद्यार्थीले होइन बोल्दैन, ल ल कस्तो भयो आज, खोइ रिप्लाई हेप्या है, अब ठिक छ, अब छैन म है, आज सुरुमा टाइट पछि छोडेँ होइन, म्यासेज रिप्लाई नगरिसकेपछि ठिक छ अब मलाई हेप्ने यस्तो यस्तो भनिसकेपछि हजुर भनेपछि विद्यार्थीले तिमी मलाई हेप्यौ, मिस काफले यस्तो भिडियो कल शुद्ध गरिसकेको देखिन्छ होइन। र भिडियो कल शुद्ध गर्दाखेरि चाहिँ अब केही फाइदा छैन, मलाई के फाइदा छैन, मलाई के फाइदा तिमीलाई पास बनाएर कि कसो भन है, केही छैन भनिसकेपछि यता विद्यार्थीले हेर्नु तपाईँहरू यस्तो यस्तो भने चाहिँ अब टाइट गरिदिन्छु होइन, तिमी मसँग नबोल्ने किन नबोलेको होइन, मैले तिमीलाई पास बनाएर चाहिँ के फाइदा, मैले लुज गरिदिएँ, यस्तो यस्तो शुद्ध हरकत यस्तो म्यासेजमा एउटा विद्यार्थीलाई गर्ने होइन। यो अविरल मास्के भन्ने जो शिक्षक रहेका छन् उनलाई तपाईँले के कमेन्टमा भन्न चाहनुहुन्छ लेख्नु होला। एक एक टिचरको यहाँ आज आउनेछ। र यहाँ हेर्नुहोस् प्रवेश तामाङको यस्तो यस्तो चाहिँ इमोजीहरू विद्यार्थीलाई गरेका छन्, किन हर्ट ब्रेकवाला इमोजी लगाएको नि, अथवा सायद यो स्टोरीहरूको कुरा हुनसक्छ, किन के भएर भन्दाखेरि विद्यार्थीले I don't know भन्दाखेरि नम्बर देऊ म कल गर्छु तिमीलाई भन्ने शुद्ध यहाँ म्यासेज गरेका छन्। र फेरि यहाँ अविरल मास्केको सब्जेक्ट कुन हो गाह्रो, कुन गाह्रो सब्जेक्ट, टिकटक फलो ब्याक गर्नु ल भनेपछि टिचरले चाहिँ सर मेरो मम्मीले म्यासेज हेर्दै हुनुहुन्छ, अघि तपाईँले भनेको पारा ठिक लागेन अरे, तपाईँ बोलेको पारा नि भनेपछि हस् सरी नानी टेक केयर भन्ने कुरा चाहिँ जब प्यारेन्ट्सको कुरा गरिन् विद्यार्थीले तब बल्ल होइन सरी नानी टेक केयर भन्ने कुरा आएको छ। र बोल्ने अरे मम्मी भन्दाखेरि बिजी छु नानी भरे ल भनेर यसरी गरेका छन्। र यहाँ अविरल मास्केको हेर्न सक्नुहुन्छ, बबाल हैट कडक भन्ने खालको यस्तो स्टोरीलाई रिप्लाई गरेका छन्। र कतिसम्मको यो होइन शिक्षकले एउटा विद्यार्थीले गर्नु हुने हो नहुने हो तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। र यो अति नै भइसकेपछि विद्यार्थीलाई हरेक टिचर पो यहाँ चाहिँ इन्भल्भ गर्दा रहेछन्, हेरासमेन्ट भनौँ अथवा होइन अश्लील म्यासेज भनौँ अथवा यौन दुरुपयोग भनौँ होइन। अनेक स्कुलमा त सोझो देखिन्छौ, फेसबुकमा हट बाहिर भेट्ने होइन भनेर यस्तो शुद्ध गरेका छन्। र यो शिक्षकको नाम रहेको छ सन्तोष दाहाल। हरेक विद्यार्थीले यो स्क्रिनसट किन हाले भन्दाखेरि एक बेला आफू स्कुल पढ्दै गर्दाखेरि त डर हुन्थ्यो, सायद त्यो डरले गर्दाखेरि भोलिको दिन फेल होला के होला भन्ने डरले सायद हाल्न सकेका थिएनन् होला, आज यहाँ आइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हिक्मत बस्ने सरू बोल न नानी, सरू ह्याप्पी ती सरू सरू नानी के छ सरू, जबकि स्टुडेन्टले केही म्यासेज गरेकी छैनन्, बाल लिएकी छैनन्, तब टिचरले यस्तो म्यासेज गरेको गरे जबरजस्ती। तर अगाडिको जुन खालको हरकत जुन जुन टिचरको देख्नुभयो होइन, कस्तो कस्तो हरकत त्यो तपाईँहरूले आफै कमेन्ट गर्न सक्नुहुन्छ। र अरू थुप्रै होइन थुप्रै कमेन्टहरू, थुप्रै चाहिँ स्क्रिनसटहरू, च्याट्सहरू भाइरल भएका छन् र च्याट बाहेकका अरू स्क्रिनसटहरू पनि भाइरल भएका छन्। तर मैले यहाँ धेरै भिडियो लामो बनाउन चाहिनँ, तपाईँहरूले म लिङ्क त्यो पेजको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर आफै पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरू यो विद्यालयको प्रिन्सिपलको पनि आएको छ, प्रिन्सिपलको छोरा पनि पहिला जेल पुगिसकेको यस्तै काण्डमा भन्ने कुराहरू आइसकेको छ, जुन रियल हो, कुनै पनि फेक होइन। र तपाईँहरू के भन्न चाहनुहुन्छ यो भिडियो हेरिसकेपछि? हाम्रो समाजमा यस्तो घटनाहरू अनेक विद्यालयहरूमा अनेक कलेजहरूमा घटिरहेको हुनसक्छ र यस्तो घटना नहोस् भन्नको लागि हामी सरकारमाझ पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। कसरी हुन्छ, नियम बनाएर हुन्छ, अनुगमन गरेर हुन्छ, के कसरी हुन्छ गर्नको लागि हामी एकदमै ध्यान आकर्षण गर्न चाहन्छौँ। र आजको लागि यति भन्दै भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।